नेपाल प्रहरीको काम वस्तुत मास्क बाँड्ने अथवा अक्सिजन कलेक्सन गर्ने होइन। 8 लाख भन्दा बढी मास्क विगत कोभिड-19 पेन्डेमिकको अवसरमा बाँडिसकेका छौँ र हामीले 10,000 प्लस अक्सिजन सिलिन्डरहरू पनि गैर मेडिकल पर्पोजमा प्रयोग भएकोलाई मेडिकल पर्पोजमा ल्याउने काम गर्यौँ। सर्वप्रथम मलाई यो कार्यक्रममा बोलाएर प्रमुख अतिथिको हैसियतले केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक सबै र सरोकारवाला सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म आजका प्रमुख अतिथि अतिथिज्यूहरूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रहरी महानिरीक्षक श्री शैलेश थापा छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। भट्टराईज्यूलाई म आजका प्रमुख अतिथि र अतिथिज्यूहरूलाई तपाईँको मास्क खोईको ब्याज लगाई दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
मेन ब्याङ्क त बिचरा खोलेकै छैन के होइन?
तपाईँको मास्क खोई कार्यक्रमका आजका प्रमुख अतिथि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूलाई आफ्नो मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्छु।
यो 66औं प्रहरी दिवस 2078 को अवसरमा आयोजित तपाईँको मास्क खोई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, नेपाल प्रहरीमा 30 वर्ष अक्षुण्ण सेवा गरी अवकाश प्राप्त ग्रहण गर्नुभएका अग्रज प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, प्रहरी उपरीक्षकज्यूहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू, सर्वप्रथम मलाई यो कार्यक्रममा बोलाएर प्रमुख अतिथिको हैसियतले केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक सबै र सरोकारवाला सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी नेपालीहरूको महान चाड दसैँ, तिहार, छठको पूर्व सन्ध्यामा छौँ र यो अवसरलाई मैले यहाँहरूलाई हार्दिक शुभकामना दिने अवसरको रूपमा पनि लिन चाहेँ। यहाँहरू सबैमा सुख, समृद्धि र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष निसन्देह संसार र नेपालकै निम्ति पनि राम्रो वर्ष रहेन। हामीले अन्तर्राष्ट्रिय महत्त्वका र राष्ट्रिय महत्त्वका मूर्धन्य व्यक्तित्वहरूलाई गुमाउनु पर्यो, तर आजको दिनलाई त्यही शक्तिलाई, त्यही शोकलाई शक्तिमा बदल्ने एउटा प्रस्थान बिन्दुको रूपमा ग्रहण गर्न सक्यौँ भने त्यो सार्थक पहल हुन्थ्यो भन्ने मलाई लाग्छ। नेपाल प्रहरीको काम वस्तुत मास्क बाँड्ने अथवा अक्सिजन कलेक्सन गर्ने होइन। हामी आम कल्याणकारी हिसाबले यो पेसामा लागेका छौँ। मलाई यी कुराहरू भन्दा गौरव लाग्छ, हामीले झन्डै 8 लाखभन्दा बढी मास्क विगत कोभिड-19 पेन्डेमिकको अवसरमा बाँडिसकेका छौँ र हामीले 10,000 प्लस अक्सिजन सिलिन्डरहरू पनि गैर मेडिकल पर्पोजमा प्रयोग भएकोलाई मेडिकल पर्पोजमा ल्याउने काम गर्यौँ। यसमा हामी गौरव अनुभव गरिरहेका छौँ। यसबाट के कति मानिसहरूले आफ्नो ज्यान बचाउन सक्नुभयो त्यसको तथ्याङ्क हामीसँग छैन, तर हाम्रो यो प्रयासले एकजना मात्रै मान्छेको पनि ज्यान बचेको थियो भने त्यो अति उल्लेख्य विषय हो भन्ने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अन्तमा यहाँहरूको उपस्थिति हाम्रा निम्ति प्रेरणाको स्रोतको रूपमा रहेको छ। म यहाँहरूलाई यो दशैं उल्लास तर सतर्कतासहित, सामिप्यता तर भौतिक दूरीसहित, नाचगान तर मास्कसहित मनाउनको निम्ति हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई यो उपस्थितिको निम्ति विनम्रतापूर्वक पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
सबै लिनुभयो हुन्छ, एउटा भए पुग्छ।
अब बराबर हुन्छ के रोक्ने?
दिनु।
दाइ तपाईँ त्यहीँ बसेर गर्नु पर्यो भाइ, हजुरले त्यहीँ बसेर गर्नु पर्यो। त्यहीँ फोटो लिनु मिलेन। ठिक छ,
ठिक छ, पठाइदिनु, त्यहीँबाट लिनु नि। विद्यार्थीलाई लाइनमा मिलाउनु, त्यहाँ उताबाट आउनु। सर, यो नानीहरूलाई त्यहाँ मिलाउनु। ल ल, जानु जानु जानु। नानु लिनु।
नानु यहाँ, नानु एकछिन अहिले होला है, यतैबाट जाऊ बाबा।
छैन, अलिक छिटो नानु, छिटो छिटो। म मात्र
ठिक छ,
छैन, कहाँबाट
ए हाम्रो स्काउट एउटा दुइटा आउँछ।
कहाँबाट लग्ने हो मलाई?
निस्किनु।
लिनु यसो देखाउनु पऱ्यो।
अङ्कल, अङ्कल हजुर जानु, तिमी उताबाट जानु, उताबाट जानु न, उहाँ राजेश उताबाट जानु न।
एउटा चुट्टेको रहेछ क्या, चुट्टेको रहेछ यो अर्को।
बहिनी निस्किनु न बहिनी।
त्यहाँबाट एउटा अर्को।
बाटो पनि खुल्ला गर्नु न बाटो।
फोटो पनि एउटा लिनु, एउटा सर, एउटा मेरो फोटो लिनु।
मान्यज्यूको नि दिउँ। यताबाट बाटो अलिकति बाटो यसो यताबाट जाउँ है, यताबाट उताबाट। डिस्टर्ब भयो भने भन्नुहोस् है, के गर्नुपर्ने म गरेको। यता छेउबाट हिँड्नु नि, यहाँ रोक्यौँ, यहाँबाट पठाइदिने, यता नपठाउने। हजुर यताबाट जाउँ।
र कोभिडको जुन प्रसार छ त्यसलाई चाहिँ अब्स्ट्रक्ट गर्नलाई मास्कले ठुलो सहयोग पुर्याउँछ भन्ने बुझाइलाई नै हामीले चाहिँ कार्यान्वयनमा ल्याइरहेको छौँ।
यो उपत्यकामा मात्रै हो कि उपत्यका बाहिर पनि छ?
देशभरि नै छ। मलाई एक्ज्याक्ट फिगर त अहिले थाहा भएन, मोटामोटी 8 to 9 lakh जति चाहिँ हामीले मास्कहरू बाँडिसकेका छौँ।
भनेपछि 10 लाख जति चाहिँ हजुरहरूले बाँडिसक्नु भएको।
अराउन्ड।
अहिले समग्रमा एक सुरक्षाकर्मीको प्रमुखको नाताले आम नागरिकलाई यो सुरक्षा, यो चाडबाड पनि नजिकै छ, छोटो एक के सन्देश दिन चाहनुहुन्छ
मेरो एकदम सिधा सन्देश चाहिँ के हो भने चाडबाडलाई उत्साहपूर्वक तर सतर्कतासहित मनाइदिनु पर्यो। अफकोर्स चाडबाडले सामिप्यता खोज्छ, तर त्यसमा भौतिक दूरी पनि हुनु पर्यो। र हामी नाचगान र इन्टरटेनमेन्टको कुरा गर्छौँ, त्यो अवस्थामा मास्कको प्रयोग गरिदिनु भयो भने हामीले यो चाडबाड सजिलोसँग र राम्रोसँग मनाउन सक्छौँ भन्ने लाग्छ।
सुरक्षाको दृष्टिकोण?
सुरक्षाको दृष्टिकोणले केही त्यस्तो अप्ठ्यारो भयो भने नजिकको प्रहरी कार्यालयमा अथवा हाम्रो इमर्जेन्सी नम्बर 100मा कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। अब घर छोडेर जानुहुन्छ, नजिकको प्रहरी कार्यालयलाई खबर गर्नुहोस्। अलिकति उत्साह बढी हुन्छ, सवारी साधन प्रयोग गर्दाखेरि ध्यान दिनुहोस्, मादक पदार्थ सेवन गरेर सवारी साधनहरू नचलाइदिनुहोस् र परिवारजनहरूले पनि चाडबाड भनेर आफ्ना बालबच्चाहरूलाई एक प्रकारको फ्रिडम दिने गरिएको छ। त्यो फ्रिडमलाई पनि डिसिप्लिनसँग मोल्ड गरेर दिइयो भने जाति हुन्छ। यी सबै चिज भयो भने यो वर्षको चाड हामी सबैका निम्ति अपूर्व हुन्छ भन्ने मलाई लाग्छ।
हस्, thank you हजुर, thank you.